हामीलाई पत्ता साफ पार्छ भन्ने यिनीहरूमा ठुलो डर त्रास भएर नै अब कसरी हुन्छ रबि लामिछानेलाई 84 भन्दा अगाडि कुनै पनि हालतमा राजनीतिमा आउन दिनु हुँदैन। कुनै पनि हालतमा हुन्छ कि 84 भन्दा यता रबि लामिछानेलाई बाहिर निकाल्नै हुँदैन भन्ने यिनीहरूको सबैभन्दा ठुलो एजेन्डा अनि यिनीहरूको षड्यन्त्रले आज रबि लामिछाने एक निर्दोष व्यक्तिलाई यसरी दोषी बनाउँदै पटक पटक यसरी थुनामा राखिँदैछ। अब यसको विरुद्धमा तपाईँ हामी के गर्ने त? रबि लामिछानेमाथि विश्वास, आशा अनि भरोसा गर्ने आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, अब तपाईँ हामी के गर्ने त? अब यसको लागि हामीले एउटा विधिको शासन र एउटा न्यायको पालना गर्दै आजसम्म केवल त्यही दिनको आशा गर्दै कि न्यायालय छ, न्यायालयले न्याय दिन्छ, सत्यको पक्षमा उभिन्छ भनेर हामीले विश्वास गरेर हामी एउटा मानवीय ढङ्गले उहाँलाई समर्थन गरिरह्यौँ। कुनै हामीले त्यस्ता तोडफोड, कुनै पनि त्यस्ता खालका चाहिँ हामीले आन्दोलन पनि गरेनौँ। तर अब जुन तरिकाले राज्यले यस्तो खालको रणनीति रचिरहेको छ, यसको बदलामा भने अब जनता कस्तो खालको चाहिँ पाइला चाल्छ भन्ने कुरा अब हेर्दै जानुहोला। अब जनता चुप बस्दैन। यतिका दिनसम्म यही विधिको शासन कानुनलाई पालना गर्दै हामी चुप बस्यौँ, तर अति भइसक्यो, अति भइसक्यो। यो राज्यले अतिसम्म पनि अत्याचार गरिसकेको छ। त्यसैले गर्दाखेरि अब सबैभन्दा ठुलो कुरा त तपाईँ हामीमा एकता हुन जरुरी छ। यो बिना एकता हुँदैन, एकताको जरुरी छ। अब तपाईँ हामी सम्पूर्ण जति पनि रबि लामिछानेमाथि विश्वास, आशा अनि भरोसा गरेका छौँ, तपाईँ हामी एकबद्धता भएर अब यो जसरी राज्यले खेलेको यो खेल छ, जसरी यो राज्यले बुनेको जाल छ, यो जालोभित्र अब तिनै यो राज्यलाई नै भित्र त्यही जालभित्र लाउन तपाईँ हामी एकबद्धता हुन जरुरी छ। हेर्नुहोस् त, एउटा आरोपको भरमा यतिसम्म अन्याय गर्दैछ यो राज्यले। यहाँनिर कत्रा ठुल्ठुला अपराधीहरू अहिले खुलेआम हिँडिरहेका छन् अनि अझै उनीहरूका नातेदार आफ्नो आफन्त पार्टीमा आबद्ध भएका मानिसहरू त कत्रा ठुल्ठुला चाहिँ अपराधीहरू केवल एकै दिनमा फैसला हुन्छ, छुटकारा हुन्छ। यतिसम्म अन्याय गरेको छ नि। हेर्नुहोस् त, आज यति ठुलो आशा थियो, आज यति ठुलो आशा थियो सारा नेपाली जनताहरू जसले रबि लामिछानेमाथि विश्वास गर्नुभएको थियो। मुसलधारे बर्सात भइरहेको थियो, बर्सातको कुनै प्रवाह नगरी जब रबि लामिछानेको रिहाई हुने आशाले रातको 8:40सम्म पर्खिनुभयो, तर अन्तिममा यस्तो खालको फैसला आउँदै गर्दाखेरि कति निराश गराएको छ। तर यो निराशा अब ज्वालामा परिणत हुनेछ। यो निराशा अब ज्वालामा परिणत हुँदाखेरि यो राज्यले के गर्ने हो हेर्दै जानुहोला। अब चुप बस्नेवाला छैन। दर्शकबिन, तपाईँ हामी सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने रबि लामिछानेमाथि अन्याय गरेकै हो, रबि लामिछानेमाथि अपराध गरेको यो राज्यले। त्यसैले गर्दाखेरि म एउटा आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू एकबद्धता भएर अब यसको विरुद्धमा तपाईँ हामी उठ्न जरुरी छ। यति भन्दै सम्पूर्ण दर्शक श्रोताबिनहरू आजलाई भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।